आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किममा पनि तीव्र बन्दैछ क्याबको विरोध। क्याब र एनआरसी विरुद्ध जयगाउँ मुस्लिम युनिटी नामक संगठनको तत्वाधानमा एउटा विशाल र्याली सम्पन्न। गृहमन्त्री अमित शाहले गोर्खाको इतिहास पढ्नुपर्ने छिरिङ दाहालको सुझाव। लेप्चाहरूको शीर्ष सामाजिक संगठन इल्टाको सट्टा अब लेप्चाहरूको अर्को शीर्ष संगठन गठन हुने। अब सुन्नुहोस् समाचार विस्तारमा। विवादास्पद नागरिकता संशोधन विधेयक तथा कानूनलाई लिएर पूर्वोत्तर विशेष गरेर आसाममा आगो लागिरहेको समय सिक्किममा पनि विरोध तीव्र बन्दै गइरहेको छ। यसै क्रममा आज राजधानी गान्तोकमा सिक्किम प्रोग्रेसिभ युथ फोरमले विरोध र्याली आयोजना गरेको थियो, जसमा बहुसंख्यामा सिक्किम विश्वविद्यालयका साथै अन्य शैक्षिक संस्थानहरूमा अध्ययनरत आसामका विद्यार्थीहरूले पनि सक्रिय सहभागिता जनाएका थिए। इन्दिरा बाइपासदेखि आरम्भ भएर जिल्लापाल कार्यालय पुगी समाप्त भएको र्यालीमा प्रदर्शनकारीहरूले संसदको दुवै सदनले पारित गरेर राष्ट्रपतिले पनि अनुमोदन गरेपछि अब कानून बनिने तय भएको नागरिकता संशोधन विधेयक 2019 को कडा विरोध जनाउँदै भारत सरकार मुर्दाबाद, भारतीय जनता पार्टी मुर्दाबाद, अमित शाह मुर्दाबाद जस्ता नारा लगाए भने जिल्लापाल कार्यालय अघि पुगेर प्रदर्शनकारीहरूले विधेयकको प्रतिलिपि जलाए। र्यालीमा विभिन्न संघ संस्था साथै कतिपय राजनीतिक पार्टीका प्रतिनिधिहरूले पनि सहभागिता जनाएका थिए।
रहेको छ। जुन चाहिँ सिटिजन एमेन्डमेन्ट एक्ट जुन चाहिँ छ, यसको हामी विरोध गर्छौँ। सिक्किमहरूले यसलाई नमानेको छ, किन हाम्रो एमपीले पनि यसको अगेन्स्टमा भोट गरेको छ, दुईजना एमपीले भने सिक्किम चाहिँ यसको विरोधमा छ। यो एउटा मेसेज दिन चाहन्छौँ। दोस्रो कुरा चाहिँ अब यो ग्याजेटमै लेखिएको छ कि जुन स्टेटमा इन्टर लाइट पर्मिट छ र जुन जुन रिजनहरू चाहिँ सिक्स सेड्युलभित्र पर्छ त्यतिलाई चाहिँ योबाट एक्जाम गरिन्छ भनेर लेखेको छ। त्यही कारण हामी सिक्किमको लागि पनि इनर लाइन पर्मिट माग गर्दैछौँ। यो दुईवटा मुख्य मुद्दाहरू लिएर चाहिँ हामी यहाँ विरोध गर्दैछौँ।
एसपीवाईएफ को तत्त्वावधानमा जुन चाहिँ सिटिजनसिप एमेन्डमेन्ट एक्टै भनौँ, किनकि अब यो जुन चाहिँ बिललाई हिजो महामहिम राष्ट्रपतिले एसेन्ट दिइसक्नु भएको छ र आज हामी यहाँनिर आएका छौँ। यो चाहिँ अब हामीले एउटा सुरुवात मात्रै गरेका हौँ र सबैजना सिक्किमको नागरिक उत्तर पूर्वीय राज्यहरूमा चाहिँ अब प्राय प्राय चाहिँ सबै जग्गामा चाहिँ यो लागू भएको छैन, तर यस्तो सिक्किम मात्रै यस्तो राज्य हो जहाँनिर चाहिँ सिटिजनसिप एमेन्डमेन्ट एक्टको उयोबाट माने प्रिभ्यूबाट चाहिँ बाहिर राखेको छ, माने यहाँनिर लागू भएको छ। यो दुर्भाग्यपूर्ण कुरा हो र यहाँनिर केन्द्र सरकार र यहाँनिर राज्य सरकारले सिक्किमेलाई छल गरेको छ। यहाँनिर अब आम भाषामा भन्नुपर्दाखेरि चाहिँ के हो भनेर भन्दाखेरि यहाँनिर जतिजनाले पनि अब यो सिटिजनसिप एमेन्डमेन्ट बिलको र एक्टको हिसाबमा जतिजनाले पनि नयाँ नागरिकता पाउँछ, यहाँनिर सबैजना सिक्किममा आएर चाहिँ उहाँहरू भारतको नागरिक भएर यहाँनिर उहाँहरूले सबै उपभोग गर्नु पाउँछ यहाँ भारतको नागरिकले। अब त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ सिक्किमको दैलो खुला राखिदिएको छ सिटिजनसिप एमेन्डमेन्ट बिल अथवा एक्ट, यो चाहिँ अब तुरन्तै बन्द हुनुपर्छ र वर्तमान सत्तारूढ पार्टी राज्य सरकारले पनि यसमा छिटैभन्दा छिटो कडा कदम उठाउनुपर्छ।
वाइएफ बिचरा उहाँहरू युवाहरू हुनुहुन्छ सिक्किमको प्रोग्रेसिभ युथ फोरम, जसले चाहिँ जहिले पनि सिक्किमको जनतासँग सरोकार राखेको मुद्दाहरू, चाहे हस्पिटलमा बिमारीहरूलाई सरोकार सहायता नपुगेको कुरा होस् या कुनै प्रकारको समस्याहरूमा उहाँहरूले उठाउनुहुन्छ, राजनीतिदेखि माथि उठेर गर्नुहुन्छ। र आज जुन चाहिँ क्याबको विरोधमा उहाँहरूले जुन चाहिँ आवाज उठाउनुहुन्छ एकदमै सराहनीय हो। युवाको शक्ति भनेको यो हो, जसले देश र जनताको समस्यालाई बुझेर राष्ट्रियवादलाई सम्झेर राष्ट्रलाई बचाउनु कसरी सक्छ, युवाले त्यो सोच लिएको हुनुपर्छ। जबकि हाम्रो जस्तो सानो राज्यमा क्षेत्रीय पार्टीको लामो लामो शासनले गर्दा क्षेत्रीय पार्टीको शासनमा युवाहरूले बुझेको चाहिँ एउटा सानो सानो काम ठेका बिगा लिएर त्यसको लागि हामीलाई मजबुर बनाउने जुन चाहिँ यहाँनिर प्रयास गरिन्छ या प्रथा चलिरहेको छ त्यो होइन। वास्तवमा यहाँ भाइहरूले जुन प्रकारको एउटा आवाज, एउटा जज्बात, भावनाको एउटा जज्बात, राष्ट्रिय भावनाको जज्बात र जो जनतालाई भएको पीर मार्कालाई सम्झेर उहाँहरूले यो एकदमै सराहनीय छ र आज उहाँहरूलाई नै हौसला दिनु भनेर हामी पनि यहाँ आएको छौँ। हामी समस्त पार्टीको तर्फबाट होइन, तर सारा सिक्किमेको एकता र सारा सिक्किमेले बुझ्नुपर्ने कुरो हो भने यो जुन चाहिँ आज सिटिजनसिप एमेन्डमेन्ट बिल जुन चाहिँ भाजपाले अब सदनमा पास भइसकेको छ, यो एक्ट पनि भइसकेको छ। आज विरोध गर्नु किनभने जनताको त्यो अधिकार हो, मौलिक अधिकार हो। किन विरोध गर्नु भने यो हाम्रो लागि लाभदायक छैन।
क्याब र एनआरसी विरुद्ध चौतर्फी विरोध प्रदर्शन र आन्दोलन चलिरहेको क्रममा आज कालचिनी खण्डको भारत भुटान सीमान्त सहर जयगाउँमा भर्खरै मात्र गठित जयगाउँ मुस्लिम युनिटी नामक संगठनको तत्वाधानमा एउटा विशाल र्याली निकालिएको जानकारी उक्त संगठनका महासचिव डाक्टर एहसान अहमदले दिएका छन्।
अपराह्न 2 बजेदेखि जयगाउँ स्थित हाँसीमारा झोडा सेतुबाट सुरु भएको उक्त र्यालीमा जयगाउँ क्षेत्रका लगभग 5000 मुस्लिम जुटेको जयगाउँ मुस्लिम युनिटीले दावी गरेका छन्। र्यालीले जयगाउँ सहरको एमजी रोड, एनएस रोड परिक्रमा गर्दै क्याब र एनआरसीको तीव्र विरोधको नारा लगाएका थिए। मूलत केन्द्रमा भाजपा सरकारले क्याब र एनआरसी लागू गर्ने नीति विरुद्ध नै यो र्याली निकालिएको र देशभरि नै अहिले यसको तीव्र प्रतिवाद भइरहेको बेला भारतीय गणतन्त्र औ संविधानको रक्षार्थ सबैलाई एकजुट हुने आह्वान पनि जयगाउँ मुस्लिम युनिटीका महासचिव डाक्टर एहसान अहमदले गरेका थिए।
नागरिक संशोधन बिललाई लिएर देशभरि व्यापक रूपमा विरोध भइरहेको छ भने पूर्वोत्तर राज्यहरूमा हिंसक घटनाहरूको पनि क्रम बढिरहेको छ।
यसैबीच पश्चिम बंगालमा पनि व्यापक विरोध देखिरहेको छ भने पश्चिम बंगालको इस्लामपुर, गोयलपोखर अनि चोपडा इलाकामा नागरिक संशोधन बिलको विरोधमा आज क्षेत्रभरि नै बन्द डाकिएको छ। यस बिलको विरोध गर्दै भाजपा सरकारले धर्मको नाममा देशमा विभेद उत्पन्न गरिरहेको आरोप लगाउँदै विरोध गरिरहेका छन्। उक्त प्रदर्शनलाई मध्यनजर राख्दै कडा सुरक्षाको व्यवस्था गरिएको छ भने लगातार रूपमा पुलिसले निगरानी राखिरहेका छन्। साथै इलाकामा सुरक्षा बल पनि तैनात गरिएको बताइएको छ।
गोर्खा जनमुक्ति नारी मोर्चा अध्यक्ष एवं जीटीए प्राथमिक शिक्षा विभागकी अध्यक्ष छिरिङ दाहालले आज सिलगढीमा एउटा पत्रकार सम्मेलन गरी नागरिकता संशोधन बिल एवं एनआरसीमाथि पार्टीको प्रतिक्रिया व्यक्त गरेकी छिन्। उनले देशका गृहमन्त्री अमित शाहले दिएको बयानमाथि आपत्ति जनाउँदै तिनलाई गोर्खाको इतिहास पढ्ने सुझाव दिएकी छिन् भने पत्रकार सम्मेलनमा उनले नेपाल भारत सम्झौताको विषयमा पनि बताएकी छिन्।
ट्रिटी जो है, पीस एंड फ्रेंडशिप ट्रीटी 1950, उसके आधार पर वो लोग यहाँ आए हैं। The Nepalese, वो नेपाल से आए हैं। सो उन लोगों के अर्जी पर आराम से नागरिकता भी मिल रहा है, इसमें कोई प्रॉब्लम नहीं है। This is the statement given by the Honorable Home Minister of India in the Parliament yesterday, which is absolutely wrong. तो मैं बोलना चाहती हूँ आप लोगों के माध्यम से कि अमित शाह जी को, he is regarded as the Prime Minister and Home Minister means they are the guardian of all the Indian citizens. तो आज उनको पता नहीं है कि 1.5 करोड़ गोरखा जो यहाँ पर है, ये 1950 का ट्रीटी के बाद में आने वाले नहीं है। हम लोग सुगौली संधि 1815 का, when the Britishers were there in India, along with the land, the Gorkhas living in Indian territory, that is Darjeeling, Kalimpong and Dooars and Tarai. So ये गोरखा जो है, इनकी इतिहास, इनकी ज्योग्राफी शायद इनको अभी तक पढ़ने के लिए टाइम नहीं मिला है। तो मुझे खेद ये है कि आज होम मिनिस्टर जी बोल रहे हैं कि गोरखा जो नेपाली है वो लोग नेपाल से आए हुए हैं एज पर ट्रीटी, तो they can obtain citizenship on demand. तो कितना, what a ridiculous statement. आप बोलिए, जो नेपाल से आए हैं 1950 के ट्रीटी के आधार में, they are the Nepali citizen, they are the Nepali nationals. तो क्या नेपाल का नागरिक इंडिया में आकर उसको सिटीजनशिप मिलेगा? मैं यहाँ की हूँ, तो मैं इंडियन गोरखा हूँ, क्या मुझे नेपाल में मुझे सिटीजनशिप मिलेगा? तो what kind of nonsense is he talking?
Gorkha Janmukti Morcha Nagari Dhaje समष्टिको सभा स्थानीय मोडल इङ्ग्लिस स्कुलमा सम्पन्न भयो।
समष्टि अध्यक्ष अन्जुल चौहानको अध्यक्षतामा सचिव केशर छेत्रीले सभालाई सञ्चालन गरेको उक्त सभामा केन्द्रीय समितिका शरण सिडी बान्तावा, बीबी राई, महकुमा सहसचिव सञ्जिला छेत्री, सांगठनिक सचिव प्रमोद शर्मा, योगेन प्रधान आदिको विशेष उपस्थिति रहेको थियो। युवा मोर्चा, नारी मोर्चा, सम्पूर्ण भातृ संगठन तथा समष्टि अन्तर्गत रहेको सम्पूर्ण 15वटा बुथ लेभल कमिटिका पदाधिकारीहरूको उपस्थितिमा सम्पन्न सभामा महकुमा समिति बुथ लेभल कमिटीलाई अनुमोदन गरिएको थियो।
र आज 14 दिसम्बर 2019 को दिन गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समिति अधीनस्थ 16 नम्बर समष्टि नागरी धजी समष्टिमा समष्टि कमिटीको पहलमा एउटा साङ्गठनिक सभा बसियो र यस साङ्गठनिक सभामा विशेष गरी पार्टीलाई सुगम एवं दरिलो सङ्गठनिक ढाँचा दिन हेतु पार्टीमा विशेष गरी यस समष्टिभित्र नागरिक धजे समष्टिभित्र रहेका बुथहरूलाई लिएर बुथ लेभल कमिटीको गठन भइसकेका थिए र सोही बुथ लेभल कमिटीका सम्पूर्ण प्रतिनिधिहरूलाई लिएर केन्द्रीय समितिको पक्षबाट साथै दार्जिलिङ महकुमा सब डिभिजन कमिटीको पक्षबाट उपस्थिति हामीले दिएर साथसाथै नागरिक धजे समष्टि कमिटीका सम्पूर्ण पद अधिकारीवर्ग अनि गोर्खा जनमुक्ति मोर्चा अधीनस्थ नागरिक धजे समष्टिभित्र रहेका भातृ सङ्गठनका सम्पूर्ण प्रतिनिधि वर्गको उपस्थितिमा एउटा साङ्गठनिक सभा बस्यो र यो साङ्गठनिक सभामा विभिन्न विषयमा चर्चा परिचर्चा गरे पश्चात यस समष्टिभित्र रहेका जम्मा 15वटा बुथहरूमध्ये 13वटा बुथ लेभल कमिटीलाई आज नै अनुमोदन गरियो अनि विशेष गरी दुईवटा बुथ कमिटीमा लाई केही दिन पश्चात यसै समष्टिमा रहेका समष्टि कमिटी साथै केन्द्रीय समिति अनि महकुमा समितिका सदस्यहरूको उपस्थितिमा यी दुईवटा बुथहरूलाई पनि चाँडै नै अनुमोदन गरिनेछ।
लेप्चाहरूको शीर्ष सामाजिक संगठन इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन अथवा इल्टाको सट्टा अब लेप्चाहरूको अर्को शीर्ष संगठन गठन हुने भएको छ।
वास्तवमा इल्टा राजनीतिक गतिविधि लगायत भ्रष्टाचारहरूको आरोपमा मुछिएको कारण नै यस संगठनलाई लेप्चाहरूले त्याग्ने निर्णय लिएका छन् अनि नयाँ संगठनको पूर्ण ढाँचा आगामी 20 दिसम्बर लेप्चा राजा पुनु ग्याबो आचुकको जन्मजयन्ती समारोहको अवसरमा घोषणा गरिने भएको छ। यस्तो घोषणा इल्टा पूर्व सभापति तथा वर्तमान पश्चिम बंगाल मयाल्याङ लेप्चा विकास बोर्डका चेयरम्यान ल्याङसाङ तामसाङले गरेका हुन्। उनी आज शनिबार मेला ग्राउन्डमा इल्टा युवा एकाइ अनि लेप्चा विकास बोर्डद्वारा आयोजित एक जनसभालाई सम्बोधन गरिरहेका थिए। पूर्व घोषित यस समारोहमा आज इल्टा युथ अनि लेप्चा विकास बोर्डको आह्वानमा पश्चिम बंगाल सरकार अधीनस्थ 14वटा विभिन्न विकास बोर्डका चेयरम्यान, भाइस चेयरम्यान लगायत कार्यकारी सदस्यहरू साथै जातीय सदस्यहरूको उपस्थिति रहेको थियो, जसमा Tamang board, Sherpa board, Bhutia board, Gurung board, Newar board, Limbu board, Magar board लगायत अन्य बोर्डका प्रतिनिधिहरू सामेल थिए। कार्यक्रममा विभिन्न बोर्डका प्रतिनिधिहरूले वक्तव्य राख्दै पहाडका विकास बोर्डहरूमा लेप्चा विकास बोर्ड नै प्रथम गठन भएको अनि यसको अगुवाई एलएस तामसाङले गरेका थिए भन्दै लेप्चाहरूको असल नेता अथवा पथ प्रदर्शक एलएस तामसाङ नै हुन् भनी ठहर गरे। यसैगरी लेप्चा वक्ताहरूले पनि आफ्नो सम्बोधनमा एलएस तामसाङ नै लेप्चाहरूको असल अगुवा हो भन्ने ठहर गर्दै तर आज लेप्चाहरूलाई दिग्भ्रमित गर्न लेप्चा समुदायभित्रकै कतिपय मानिसहरू राजनीतिक फाइदाका निम्ति सक्रिय भएको बताए। समारोहलाई सम्बोधन गर्दै चेयरम्यान तामसाङले लेप्चा समुदायभित्रै दुई चारजना व्यक्तिहरूले निजी एवं राजनैतिक फाइदाको निम्ति सारा समुदायलाई नै भ्रमित तुल्याउने प्रयास गरिरहेको बताएका छन्।
कालिम्पोङको म दौडामा आउनुको मुख्य कारण चाहिँ कालिम्पोङको 33 नम्बर समष्टि, कालिम्पोङ जिल्ला अन्तर्गत पार्टीको 33 नम्बर समष्टि र 36 नम्बर समष्टिको गठन प्रक्रियालाई एउटा मार्गदर्शन गर्नको निम्ति थियो। र यो 33 नम्बर समष्टि अनि 36 नम्बर समष्टिमा चाहिँ गठनको निम्ति हामीले अब्जर्भरहरू राखेका छौँ 5जना, 5-5जना। र उहाँहरूले 27 तारिक डिसेम्बरसम्म प्रत्येक बुथमा गएर बुथको दुई दुईजना रिप्रेजेन्टेटिभहरूलाई लिएर एउटा नाम हामी सेन्ट्रल कमिटीलाई दिन्छ। तत्पश्चात 3 तारिक जनवरीको दिन कालिम्पोङमै 33को 33 नम्बर समष्टिमै, 36को 36 नम्बर समष्टिमै स्थानीय जनता जनार्दनको अगाडि अनि सम्पूर्ण पार्टी समर्थक नेतृत्वहरूको अगाडि त्यहाँनिर 33 नम्बर अनि 36 नम्बरको फुल फ्लेजेड कमिटी बनाउँछौँ। त्यो 33 नम्बरमा 3 तारिक 10:30 बजी त्यहीँ गएर अनि मेरो उपस्थिति पनि रहनेछ। र 36 नम्बर समष्टिमा चाहिँ त्यही दिन अपराह्न 3 बजी 36 नम्बर समष्टिमा नै हामी फुल फ्लेजेड कमिटी बनाउँछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। लामाहट्टा ग्राम पञ्चायतको वार्ड नम्बर 12 स्थित निम्कित लेप्चाको घर हिजो राति आगलागीमा परी जलेर खरानी भएको छ।
प्राप्त जानकारी अनुसार हिजो साँझ निम्कित लेप्चा घरमा थिएनन् भने घरमा केवल छोरा बुहारी मात्र थिए, जो घरको भुइँतलामा काम गर्न व्यस्त रहेका थिए। तीन तला घरको सबैभन्दा माथिल्लो तलामा घरको छेउसम अथवा पूजा गर्ने कोठा रहेको छ, जहाँबाट आगो लागेको बताइएको छ भने छेउसममा निरन्तर बत्ती जलिरहने बताइएको छ। गाउँलेहरूले थाहा पाएर के को उज्यालो भनी हेर्न आउँदा घरमा आगो लागेको देखेपछि आफूहरू अवाक्क बनेको पीडित परिवारको भनाइरहेको छ। स्थानीय शिशिर राई लगायत अन्यको सहयोगले आवश्यक कागजपत्रहरू जोगाउन सफल भए तापनि अन्य सामग्रीहरू भने जोगाउन नसकेको प्रत्यक्षदर्शीहरूले बताएका छन्।
अलिपुरद्वार रेल स्टेशनमा अड्किएर बस्न बाध्य यात्रीहरूलाई अलिपुरद्वार विधायक सौरभ चक्रवर्तीद्वारा खाना औ वस्त्र वितरण गरियो।
विगत 3 दिनदेखि क्याब विरुद्ध आसाममा चलिरहेको आन्दोलनको कारण पूर्वोत्तरगामी एक्सप्रेसहरू न्यू अलिपुरद्वार र अलिपुरद्वार जंक्सनमा अड्किएर बस्न बाध्य भएपछि रेलमा सवार यात्रीहरू पनि रेलमै अड्किएर बस्न बाध्य बनेपछि पूर्वोत्तर राज्य आसाम, त्रिपुरा, अरुणाचल प्रदेश आदि गन्तव्यमा पुग्ने रेल यात्रीहरू मर्कामा परेका छन्। रेल यात्रीहरूको दुःख भोगाईलाई मध्यनजर गर्दै तृणमूल लोकल कमिटी एवं अलिपुरद्वार विधायक सौरभ चक्रवर्तीले आज रेल यात्रीहरूलाई भोजन साथै गरम कपडा वितरण गरेका छन्। अन्य कतिपय ठाउँहरूमा रेल र वाहनमा तोडफोड साथै यात्रीहरूलाई कुटपिट गरिएको घटनाहरू आइरहेको क्रममा यता उत्तर बंगालको सद्व्यवहार दर्शाउन र गन्तव्यमा पुग्न नपाएका असहाय रेल यात्रीहरूको साथमा आफू रहेको आभास दिनलाई आज न्यू अलिपुरद्वार र अलिपुरद्वार जंक्सनमा अड्किएर बसेका रेल यात्रीहरूलाई भोजन साथै न्यानो लत्ता कपडा वितरण गरिएको विधायक डाक्टर सौरभ चक्रवर्तीले जनाएका छन्।
सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत मानेभन्ज्याङ बजारमा आज आगलागी भएको समाचार प्राप्त भएको छ।
व्यापक रूपमा लागेको आगोलाई स्थानीय नागरिकहरूको साथै अग्निशमन विभाग, सुकेपोखरी थाना प्रभारीको संयुक्त प्रयासमा नियन्त्रण गर्न सफल भएको छ। स्थानीय बाबुलाल रजकको घरमा लागेको आगोको कारण स्थानीय छिमेकी छेवाङ लमु अनि साङ्गे भुटियाको घरलाई पनि आंशिक क्षति पुगेको छ। साथै पश्चिम बंगाल शेर्पा विकास बोर्डले निर्माण गरिरहेको सार्वजनिक भवनलाई पनि क्षति पुगेको छ। यसबारे स्थानीय मानेभन्ज्याङ निवासी चन्दन प्रधान शेर्पा एसोसिएसनको तर्फबाट लाक्पा नर्बु शेर्पाले जानकारी गराएका छन्। सुके मानेभन्ज्याङ समष्टि सचिव राजेन्द्र निरौला, समष्टि नारी मोर्चा सभानेत्री अञ्जना डुक्पाले पनि घटनास्थलको भ्रमण गरी पार्टीको तर्फबाट हरसम्भव सहयोग गरिने आश्वासन दिएका छन्।
खरसाङ महकुमा अन्तर्गत सिबिटार क्षेत्रमा यसपालि गत वर्षको तुलनामा केही राम्रो सुन्तला फलाइ भएको कृषक एवं सुन्तला विक्रेताहरूको भनाइरहेको छ।
खरसाङ महकुमा भरिमा सिबिटारको सुन्तला स्वादिष्ट र आकार पनि केही ठूलो रहेको छ। सुन्तलाको क्रेताहरूमध्ये एकजना दिवस प्रधानले यसपालि यहाँ फलाइ राम्रो भएको र आफूहरूले एउटा बगानबाट बेसीमा 1,30,000 सम्म अनि कम्तीमा 30 देखि 35 हजारमा बगान लिएको बताएका छन्। सिबिटारको सुन्तला सिलगढीमा लगेर बिक्री गरिरहेको र यसपालि अहिलेसम्म 9 देखि 10 गाडी सुन्तला सिलगढी लगेर बिक्री गरिसकेको पनि बताएका छन्। त्यसरी नै स्थानीय सुन्तला कृषक पारस राईले गत वर्षको तुलनामा यसपालि केही राम्रो सुन्तला फलाइरहेको बताएका छन्।
तपाईँको यो वर्ष चाहिँ हामीले मोटामोटी 7 रुपियाँ गोटासम्म चाहिँ बेचिसकेको छौँ सालाखाला सुन्तला होइन, सानो किल छोडेर।
र योपालिको रेट अलिकति ठिकैको छ र बगानमा पनि निकै हामीले अब निकै अब महँगै पर्दैछ। मोटामोटी बगानमा तपाईँको 4 रुपियाँ जस्तो चाहिँ पर्दैछ यसपालि। एउटा बगानको हाम्रो तपाईँको बेसी भनेको मोटामोटी 1,20,000सम्म चाहिँ परेको छ एउटा बगान। कम्ती भनेको चाहिँ तपाईँको 30,000 35,000 मोटामोटी यसपालि पर्दैछ। योपालि तपाईँको सिबिटाको सुन्तला यसपालि सिलगढीमा चाहिँ राम्रै बिक्री हुँदैछ र प्रायः मान्छेले थुप्रै एजेन्टहरू छ होइन, उहाँहरूले पनि सिलगढी नै लगेर बिक्री गर्नुहुँदैछ। तपाईँको मोटामोटी हामीले 9 गाडी लगिसकेको छौँ र हाम्रो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि 10-12 गाडी लगिसक्नु भएको छ। म चाहिँ पार्टनरसिपमा छ, मेरो साथी चाहिँ शासन प्रधान हो, मेरो दाजु नै हो र गुम्बा डाँडा नेटवर्क डाँडाको।
95,000मा बेच्थ्यौँ। पोहोर साल भएन सुन्तला, पोहोरको कम्ती नै भयो। यसपालि चाहिँ झन्डै 50,000 दियो नातिहरूले होइन। अरू बाहिरकोलाई दिउँ भने उनीहरू अब गाउँको दोकानेहरू पनि हो, हामीले भोलि पर्सि बिमार आमार भयो भने दोकानेले हामीलाई रासन पानी दिन्छ, पाखाकोले पनि पैसा त नदिएको होइन दिएकै हो, तर हामी चाहिँ अब गाउँठाउँकोलाई दिनु पऱ्यो, हो कि होइन भन्नुहोस्। पोहोरको भन्दा धेरै फल्यो यसपालि भनौँ न। पोहोर त 17,000मा दियौँ, पोहोर 17,000मा दियौँ, अरू आएर 20,000सम्म हाल्यो, तर मैले पहिल्यै दिइहालेको थिएँ 17,000, 20-21 हजारसम्म दियो, तर मैले पहिल्यै 17,000मा दिइहालेको। अनि अब त्यो 2,000 बेसी थापेर मैले के गर्नु, योपालि अब 50,000 भनौँ न, 50,000 थाप्यौँ। हजुर, अझै राम्रो फलेन नि, फल्यो भने त मेरो झन्डै 2-2.5 लाखको फल्छ नि, सबैले फल्यो भने। ए आधीले फलेन नि सुन्तला, आधी पाटा आधी पाटा मात्रै फल्यो। रोगहरू लाग्दैछ नि, पात झर्ने लाग्छ, पात झरेर चाहिँ यो भयो त सुन्तला, पात झर्छ। दबाई त हान्यौँ फङ्कसको, त्यही सिलगढीबाट झर्दैछ र पनि झन्डै सुन्तला चाहिँ रह्यो अलिअलि गर्दै भए पनि पोहोरको भन्दा चाहिँ धेरै नै फल्यो भनौँ न।
आज स्थानीय लब्दा निम्न उच्च माध्यमिक विद्यालय प्राङ्गणमा प्रमुख अतिथि डीआई दार्जिलिङ प्राण गोविन्द सरकारको बाहुलीबाट सरस्वती माताको तस्बिरमा दीप प्रज्वलन गरी विद्यालयको वार्षिक कार्यक्रम सुरु गरियो।
विद्यालयका शिक्षक विवेक छेत्रीले स्वागत सम्भाषण राखेको समारोहमा विद्यालयका नानीहरूले मिठो गीत अनि नृत्य आदि प्रस्तुत गरेका थिए। विद्यालयको पक्षबाट प्रमुख अतिथि डीआई दार्जिलिङ प्राण गोविन्द सरकारलाई स्मृति चिन्ह प्रदान गरियो भने विद्यालयका शिक्षक शिक्षिकागण अनि मङ्पू वरिपरिका विद्यालयका शिक्षक शिक्षिकागणबाट पनि प्रमुख अतिथिलाई उपहार प्रदान गरियो। विद्यालयका शिक्षक रोशन छेत्रीले सञ्चालन गरेको समारोहमा विशिष्ट अतिथि मल्दिराम विद्यालयका प्रधान अध्यापक जितेन्द्र खवास अमूर्त, युवा साहित्य अकादमी प्रापक एवं रन्जुभेल्ली विद्यालयका प्राचार्य शरण गुरुङ मुस्कान, लाब्दा बस्ती खास प्राथमिक पाठशालाका भूतपूर्व शिक्षक प्रताप लम्जेल अनि मङ्पुका पत्रकार केशर मोक्तानलाई विद्यालय परिवारको पक्षबाट प्रधान अध्यापक विवेक छेत्रीको बाहुलीबाट ढाका टोपी लगाइदिएर स्मृति चिन्ह प्रदान गर्दै सम्मान जनाइयो भने माध्यमिक तथा उच्च माध्यमिकमा प्रथम दर्जामा उत्तीर्ण हुने छात्र छात्रालाई स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइयो।
प्लुङदुङ तरुण सङ्घले आरम्भ गरेको तरुण कप 2019 फुटबल प्रतियोगिताको सेमिफाइनलको पहिलो म्याच आज केएफसी सिलगढी बनाम वाइजीएफसी खरसाङ माझ सम्पन्न भयो।
जसमा 0को विरुद्ध 1 गोल गरेर केएफसी सिलगढी फाइनलमा प्रवेश गरेको छ। म्याचको म्यान अफ the म्याचको ट्रफी केएफसीका अनिस राईलाई प्लुङदुङ जुनियर बेसिक स्कुलका प्रधान शिक्षक योजना शेर्पाको बाहुलीबाट प्रदान गरियो। कार्यक्रमलाई संघ सचिव राजुला शेर्पाले सञ्चालन गरेका थिए भने आजको खेलमा मुख्य अतिथिको रूपमा स्थानीय संघ संस्थाका प्रतिनिधिहरू साथै स्थानीय शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। खेलको मुख्य निर्णायक धीरेन थापा र सहयोगी अमोस थापा, उगेन थापा, म्याच कमिसनर साङ्गे दोर्जी शेर्पा, फोर्थ अम्पायर पालन दर्नाल थिए भने अघिल्लो सेमिफाइनल म्याच प्लेइङ 7 नेपाल बनाम राङभाङ एफसी माझ आइतबार सम्पन्न हुने आयोजक समितिका सचिव राजुला शेर्पाले जनाएका छन्।
भएको छैन। ल रेडी।
सबैलाई नमस्कार। प्लुङदुङ तरुण सङ्घको तत्वावधानमा भइरहेको यस नगद राशि इन्भिटेसनल फुटबल टुर्नामेन्टको आज प्रथम सेमिफाइनल सम्पन्न भयो र आजको टिम युजिएफसी र अनि केएफसी माझ भएको थियो भने एकदमै रोचक गेम भएकोले गर्दाखेरि 1-0 विरुद्ध 0 गोलको एक गोलले केएफसीले विजय हासिल गरेर फाइनलमा स्थान बनाइसकेका छन् भने अघिल्लो हाम्रो दोस्रो सेमिफाइनल फेरि आगामी भोलि 15 तारिकको दिन हुनेछ, जसमा राङमाङ एफसी अनि नेपाल माझ हुनेछ। त्यो खेल पनि एकदम रोचक हुने सम्भावना रहेको। अनि हाम्रो अन्तिम खेला आगामी 22 डिसेम्बर 2019 को दिन आइतबारको दिन यस लुङदुङको खेल मैदानमा हुनेछ र त्यस दिन हामी रङ्गारङ्ग कार्यक्रममा अरू निम्ताएका अतिथिहरूले पनि सांस्कृतिक कार्यक्रमहरू पनि पेश गरिनेछ र सबैलाई यो जानकारी गराउँदै हजुरहरू समक्ष धन्यवाद।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।